कसले के कसले भर्खरै हाम्रो म्युजिकल हाउसबाट नै कल आयो कि गाइज, मलाई डाउट लागिरहेछ। म खतरै ठुलो केक गरिरहेछ त, कसले गरेको केक भने तपाईँहरूलाई नाम थाहा?
बाहिरबाट गर्नुभयो क्या अरे, नाम त थाहा भएन।
हजुर, बाहिरबाट गरेको हो।
हजुर।
कति ठुलो गाइजहरूले के के गरेछ यार। नेपालबाट हो कि बाहिरदेखि हो? बाहिरदेखि हो। बर्थडे त भोलि हो कि?
ए होइन होइन, आजै दिनु भन्नुभएको थियो।
Thank you, thank you so much.
अझै एक मिनट बाँकी छ कि कति हतार भएको र ह्याप्पी बर्थडे भन्नले भगवान्। हेलो हेलो, कान्छा रक्सको भ्लगमा welcome छ है सबैजनालाई।
Welcome छ है गाइजहरू, welcome छ।
Happy birthday dear Kancha. Birthday to you.
धेरै धेरै धन्यवाद। केक, अर्को केक पनि, गिफ्ट पनि छ guys. Wow, thank you so much. ल यो म्यान, हाई हेलो नमस्ते सबैजनालाई, म हो तपाईँको होस्ट अझ रकिङ the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kancha Rocks. Yo man, so guys भर्खरै मलाई चाहिँ ब्रो बेकरीबाट कल आयो कि तपाईँको अर्डर आउँदैछ भनेर, हाफ एन आवरमा आइपुग्छ भन्दै। कसले के कसले ब्रो बेकरीहरू चाहिँ केकै होला के अरे, तर कसले के अर्डर गरेको भनेर मलाई थाहै छैन। कसले हो र? कान्छी गुरुङले? Let's see कसले के अर्डर गरेको मेरो लागि। यो म्यान।
5 minutes later.
भर्खरै हाम्रो म्युजिकल हाउसबाट नै कल आयो कि गाइज। म त है भोलिबाट भोलि बर्थडे भ्लग भोलि बनाउनु भनेको, तर आज यो के भइरहेछ हौ। भर्खर सोल्टीले पनि कल गरेर, सोल्टी तपाईँको लोकेसन कहाँ, म आउँदैछु अरे। किन के काम छ र भनेको त तपाईँ त्यहीँ हुन्छ नि, त्यहीँ आएर कल गर्छु हो भन्छ यार। के गरिदिनु ला हो कसले मलाई। अब गाइजहरू के हो यस्तो। ल गाइज मेरो चाहिँ अर्डर आयो भन्छ के अरे है, मलाई डाउट लागिरहेछ कसले गर्न सक्छ त्यो अर्डर भनेर। तर पनि let's see, हेरौँ है, म भिडियो पनि गर्दैछु किनकि एउटा भ्लगर भएपछि कन्टेन्ट गर्न पर्ने हुन्छ। भएर बत्ती बालिदिउँ। हेलो हेलो, अन्त्य जानुभयो त तपाईँहरू?
हामी त त्यहाँ स्कुलको नै स्ट्रिट नम्बर 6 अनि।
आम्मामा खतरै ठुलो केक गरिरहेछ त, कसले गरेको केक भने तपाईँहरूलाई नाम थाहा?
खै बाहिरबाट गर्नुभयो क्या अरे, नाम त थाहा भएन।
हजुर, बाहिरबाट गरेको हो।
हजुर।
ए भनेपछि नो कान्छी गुरुङ। ल हस्, thank you ल।
हस्।
हजुर ल, ओके गाइज। ल हेर गाइज कति ठुलो, ए भगवान्, what is this. यो चाहिँ मलाई डाउट लागिरहेछ कसले गर्यो भनेर। यो चाहिँ फ्रम बाहिरबाट अरे गाइज है, बाहिर, आउटसाइड अफ नेपाल। मेरो गाइजहरूले गरे जस्तो छ यो है। के गर्ने अहिले त, तर यस्तो हो कि गाइज, फेरि आज मेरो बर्थडे त हो, तर भरे म टिकटक लाइभ बस्छु भनेछु नि त, त्यही भएर भरे 12 बजेपछि नै हो केक काट्ने, अहिले त होइन। त्यस कारणले गर्दा यो म फ्रिजमा राखिदिन्छु अनि म त्यहाँ कल गर्न पर्ला अब कसले गरेको यो भनेर सोध्नको लागि है। यो म्यान, त्यही हो गाइजहरू। अझै अर्को पनि कल आएको थियो मलाई हाम्रो म्युजिकल हाउसदेखि, म्युजिकको सामान होला पक्कै पनि, किनकि मैले अस्ति जिस्की जिस्केर साथीहरूलाई केही नदियो भने मलाई गिटारको स्ट्रिङ चाहिँ दिऊ है, गिटारको स्ट्रिङ चुट्टेको चुट्टै गर्छ गाइजहरू, जाडोको बेला झनै गिटारको स्ट्रिङ भनेको त्यही भएर म्युजिकल हाउसबाट गिटारको स्ट्रिङ लिएर आइदिन लाग्यो जस्तो छ क्या सोल्टीले। कहाँ कहाँबाट नम्बर पाइरहेछ है केटाहरूले, कहाँ कहाँबाट नम्बर पाइरहेछ गाइजहरूलाई यार मान्छेहरूको। सट्ट लगाएर अहिलेको लागि म यो फ्रिजमा राखिदिन्छु। तर हेर्नु न गाइज कति ठुलो हो यार। 12 बजेपछि म टिकटक लाइभ बस्छु अनि त्यतिखेर काट्न पर्ला, किनकि उनीहरू पनि आउँछ नि त मेरो लाइभमा, टिकटक लाइभमा। मलाई थाहा छ यो कसले गरेको भनेर यो केक है। अब त गाइजहरू तल अट्दैन, माथि नै हाल्नु पर्ने हुन्छ यसलाई। माथि पनि बडा मुस्किलले, माथि पनि बडा मुस्किलले अट्ला जस्तो छ। एकछिन है। ल गाइस, मैले चाहिँ फ्रिजमा राखिदिइसकेको छु है। अब म वाट्सएप कल गर्छु, त्यसपछि म सोध्छु कसले हो। गाइजहरूले के के गरेछ यार, फेरि आयो। हुन नभएर म्युजिकल हाउसको सोल्टीलाई नै पठाइदियो क्या हो? हाँ सोल्टी, होइन को मान्छे यस्तो पावरफुल यार, यस्तो खतरा खतरा मान्छेहरूलाई यस्तो काम अडाइदिने यार। भ्लगमा आउन मिल्छ कि नै?
मिल्छ मिल्छ।
ल हेलो गरिदिनु त।
तपाईँलाई सरप्राइज है। हेलो।
ल हाम्रो म्युजिकल हाउसको सोल्टी हुनुहुन्छ, उहाँले चाहिँ स्पेसली मेरो लागि केक लिएर आइदिएको अरे के? कसले लिएर आइदिएको?
म पछि भन्छु तपाईँलाई, यहीँ भनिदिउँ बाहिरबाट होला।
नढाँटिकन भन्दा पछि भन्छ। नेपालबाट हो कि बाहिरदेखि हो? बाहिरदेखि हो।
हजुर हजुर।
अघि पनि बाहिरबाट, यो पनि बाहिरबाट, बाहिरतिर के हो मान्छेहरू खतरा खतरा छ क्या।
ए त्यसो भए
बर्थडे त भोलि हो कि?
ए होइन होइन, आजै दिनु भन्नुभएको थियो उहाँले।
ए भोलि म बिजी, सोहरू भएर होला।
नाम त टिकटकको नाम थियो है, पिएल सलामा, चिन्नुभयो?
चिने चिने।
ल ल ल, उहाँबाट हुनुहुन्छ है।
ए भगवान्, केक पनि केक हो कि के हो यो?
ल यो चाहिँ केक हो, अलिक ढल लाग्यो, अलिक ढल लाग्यो।
ए यो चाहिँ के हो त?
यो हाम्रो उहाँकै तर्फबाट हुन चाहिँ, तर यो चाहिँ हाम्रो
अँ यो चाहिँ स्पेसली ए ए ए भगवान्, thank you, thank you so much.
हाम्रो गिटारको पिक हजुरलाई है circle.
ल
ल सोल्टी, घर खोज्दै आइयो।
यो पनि हालिदियो हुन्छ त्यही। ल thank you so much सोल्टी यार।
ल हुन्छ सोल्टी, चिन्यो चिन्यो।
घर चिन्यो नि, आएर खान बेला बेला।
ल हुन्छ सोल्टी है।
कता घुस्यो मेरो उम्ली?
छोडिदिनु छोडिदिनु।
पक्कै घुसाइदियो त यहाँ, घुसाइदियो। ल thank you so much Solte, यति टाढा आइदिनु भयो यार।
ल सोल्टी, bye bye, happy birthday.
ल ल, happy Losar, happy birthday.
No problem, happy Losar. ल ल बाई बाई।
ल ल हुन्छ हुन्छ सोल्टी।
यताबाट निस्किन्छ है बाटो?
ल अँ यताबाट निस्किने हुन्छ, मेन गेट यताबाट हो क्या।
हजुर हजुर, बाइक त धन्न एकचोटि सिल्भर दिएको थियो, हो कि होइन भयो।
ए ल अँ ल ल सोल्टी।
ल सोल्टी।
ओ गाइजहरू, lemon, thank you, thank you so much. हे भगवान्, लेमनले त खतरै गरिरहेछ त हो गाइजहरू। अघि नै एउटा केक आइसक्यो, फेरि अर्को केक। मान्छे छैन यार, केक काट्दै बस्ने हो कि हो गाइज? म यो चाहिँ के रहेछ, यो केक भित्र राख्छु म, चाबी खोलेर फेरि फ्रिजमा राख्नुपर्ने हुन्छ। भरे राति 12 बजे काट्छु म, उनीहरू सबलाई टिकटक लाइभमा बोलाउँछु म। अनि उनीहरू आइहाल्छ, बोलाउनै पर्दैन मेरो गाइजहरू हो। उही, यो चाहिँ म उसकै अगाडि ओपन गर्छु है। म्युजिकको सामानहरू रहेछ। वाउ, गिटार स्ट्रिङ पनि रहेछ। के हो यार यो? आमामामामा, लेमन क्यान्डल पनि रहेछ। ओहो, thank you, thank you so much यार गाइजहरू। भरे भेट्न पर्छ। मैले कल गरेको उनीहरूले कलै उठाइन क्या मेरो, कसले गरेको यस्तो भनेर उस गर्नलाई कल गरेको कलै उठाइन हो। अब म भातसात खान जान्छु घर, त्यसपछि आउँछु फेरि एक कल हान्छु त्यो उनीहरूलाई। कलै उठाउँदैन, पक्कै सामान पायो भनेर कसले गरेको भनेर कल गरेको होला भनेर उनीहरूले जानी जानी कल नउठाएको हो कि क्या हो नि त यार। एनिवे गाइजहरू, thank you, thank you so much यार। यस्तो त मलाई लाइफमा अहिलेसम्म कति कहिले पनि भएको छैन हो। सोल्टीले नै लिएर आइदिएको। मैले धेरै मेरो म्युजिक इन्स्ट्रुमेन्ट्सहरू, म्युजिकको सामानहरू पोखरा म्युजिकल हाउसबाटै किनिरहेको हुन्छु गाइजहरू है। पिएमएच तपाईँहरू नि वहीँ त्यहाँबाट लिन सक्नुहुन्छ। हाम्रो ब्रदरहरू एकदम चिल छ, एकदम रमाइलो छ र धेरै कुराहरूको सजेसन पनि दिन्छ, हेल्प पनि गर्छ। If you guys are into music, please सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो म्युजिकल हाउसलाई है। अनि कान्छा रक्सको भिडियोहरू आएको भने नि हाम्रो ब्रोहरूले, सोल्टीहरूले तपाईँहरूलाई हल्का डिस्काउन्ट होइन सोल्टी है। सो त्यही हो। ला दुई दुईवटा केक छ, दुईवटा केक भयो गाइज। हे भगवान्। ल अब यहाँ नेपालमा अब 8 बज्न लाग्यो। म एकछिनपछि टिकटक लाइभ बस्छु, पहिला घर जान्छु, खानासाना खान्छु अनि टिकटक लाइभ बस्छु। अनि गाइजहरूलाई कतिखेर आउँछ उनीहरू। अनि रातिको 12 बजे केक काट्नुपर्छ गाइज सबैजना मिलेर। सो आउनु होला कान्छा रक सँगैसँगै ह्याप्पी बर्थडे मनाउन है त। यो
अझै 1 मिनट बाँकी छ कि कति हतार भएको र ह्याप्पी बर्थडे भन्नले। हे भगवान्,
हे भगवान्, TikTok live going on guys, TikTok live.
1 minute बाँकी छ, एक मिनट।
बाँकी छ, बाँकी छ।
युरोपमा जन्मेको होइन।
हामी त नेपाली, हाम्रो नेपाल।
टाइम त भइसक्यो नि त, अनि टाइम त देखायो नि त।
हेलो गाइजहरू, say hello to my vlog.
Hello hello, कान्छा रक्सको भ्लगमा welcome छ है सबैजनालाई।
Welcome छ है गाइजहरू, welcome छ।
Happy birthday.
तर ह्याप्पी बर्थडे भन्ने टाइम भएन।
बर्थडे भ्लग बन्दैछ गाइज, यहाँतिर चाहिँ बर्थडे भ्लग।
अझ 1 मिनट बाँकी छ। लमजुङ बेसी छ म त।
सेम here. त्यही छ। मेरो घान्द्रुकमा पनि एक
Happy birthday to you.
बज्यो 12, 12 बज्यो।
Happy to you. Happy birthday, dear Kancha. Happy birthday to you.
धेरै धेरै धन्यवाद। Thank you, thank you so much हाम्रो, thank you so much दाई।
Happy happy birthday.
Thank you so much हाम्रो जोया, हाम्रो भाइ, हाम्रो इसु दाई, ऱ्याबिट, क्रिसला and Sandeep bro, thank you, thank you so much.
Happy birthday, happy birthday.
र जतिजना पनि हेर्दै हुनुहुन्छ TikTok live, thank you so much.
ल है, ल है, ल है, 17.5 वर्ष पुगेकोमा धेरै धेरै कङ्ग्रेचुलेसन।
धेरै धेरै धन्यवाद।
खाने होइन, केक खाऊँ न केक।
पक्का गाइजहरू, म केक काट्न जान्छु अब। के भने इसु दाई?
ल, केक खाम, पार्टी खाम, पार्टी खाम।
पार्टी खाम।
खाइदिउँ, खाइदिउँ, खाइदिउँ।
कुन पार्टी?
पार्टी खाइदिउँ त ल, चट्ट लगाएर।
खाइदिउँ, खाइदिउँ, खाइदिउँ।
खाइदिउँ, खाइदिउँ।
ल गाइजहरू,
आवाज आएको छैन क्या हो जस्तो लाग्यो।
ह्याप्पी लोसार है गाइजहरू, ह्याप्पी लोसार।
ल। इसु दाइले कान्छा रक्सको लागि एउटा गीत गाउन पर्ने हुन्छ है।
के हो र ह्याप्पी बर्थडे मात्रै भन्ने, ह्याप्पी लोसार कोही पनि नभन्ने।
म केक काट्छु, तिमीहरूलाई थाहा छैन, यस्तो खतरा सरप्राइज छ मलाई। गाइजहरू, मलाई चाहिँ यस्तो डेन्जर सरप्राइज गरिरहेछ होइन मेरो गाइजहरूले। ल हेर यहाँ के छ गाइज, यहाँ ल हेर त, यहाँ हेर न गाइजहरू, केक। ए भगवान्,
सिङ पनि सिङ भएको केक हो क्या हो?
खोइ के के छ, मैले त खोलेर हेरेर 12 बजेपछि खोल्छु भनेर। अर्को केक पनि छ क्या यहाँ, अर्को केक पनि। यी ल हेर,
केक हालेर काट्यो कि भोलि?
पहिला कसको केक काटौँ? यहाँ एउटा, दुईटा, तिनवटा केक यार। केक भने तिनवटा छ, मान्छे कोही छैन यार, यसो सँगै सेलिब्रेट गर्नलाई यार।
तर भोलि काटौँ क्या छोडिदिउँ?
कहाँ भोलि काट्ने, 12 बजेपछि।
एउटा निकालेर काटिदिँदा, एउटा निकालेर ल्याप्प चाटिदिनु, सकियो त अनि।
ए भगवान्,
भन्ने बित्तिकै गाइसको पर्यो भने त म एकदम भाग्यमानी ठान्ने छु।
हाँ?
देखाउनु त यता।
के?
देखाउनु न यता।
ए भगवान्, वाउ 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 वाउ, कसले गरेको यो गाइस यस्तो?
सेट। ल ह्याप्पी बर्थडे है त।
कस्तो सेट हो र भनेपछि यो एसजे सोल्टीले गरेको।
भइगयो नि त अनि।
Facebook, TikTok, YouTube, Kancha Rocks. Oh my god, यस्तो दामी।
Happy birthday.
SJ Solti, thank you so much हाम्रो सोल्टीलाई। Oh my god, chocolate, wow.
भोलि बिहान भेटेर डाइरेक्ट कुखुरा काट्ने हामी त, त्यो केक चाहिँ काट्यौँ।
क्रिसलाको केक, कान्छा रक्स लेखेर रहेछ अझै।
Happy birthday, happy birthday.
Wow Solti, thank you so much. यो चाहिँ हाम्रो पिआर बहिनीको यो म्युजिकल हाउसबाट बिचरा हाम्रो सोल्टीले लिएर आइदिएको मेरो लागि। बिचरा उहाँ त्यति टाढाबाट दुःख गरेर आयो। हाम्रो म्युजिकल हाउसको सोल्टीलाई धेरै धेरै धन्यवाद छ है। फर्स्ट अफ अल उहाँ परिरहेको है सोल्टी आफ्नो घर कता हो रे भन्छ है। Thank you लेखेको छ यहाँ। ओहो ल्यामन बहिनीले त खतरै गरेर रहेछ त गाइसहरू।
कान्छा सोल्टीको बर्थडे सेलिब्रेट गरिदिउँ भनेर, ह्याप्पी बर्थडे भनिदिउँ भनेर।
इसु दाई, म त यस्तो टुवा परेको सरप्राइज भएको है।
हजुर।
कसले हो र भन्छु है, कहाँबाट हो भन्छ, बाहिरबाट हो भन्छ जसले पनि। कसले भन्छ बाहिरबाट हो भन्छ।
भाग्यमानी त्यस्तो त झन्।
ओके।
साथीभाइ कमाउने त झन्।
ओ my God, ल हेर त ल्यामन बहिनीको चाहिँ
म कस्तो गिफ्ट रहेछ त नि यो त है।
यस्तो छ ल्यामनको।
वाउ।
वाउ सेतो।
पक्का रक्स गरेर पठाएको छ त।
अँ ले, ह्याप्पी बर्थडे कान्छा दाइले, thank you so much हाम्रो प्यारी बहिनीलाई। यो चाहिँ म्युजिक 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 हालेर चाहिँ बहिनी चाहिँ म्युजिक थिम खतरा हालेर चाहिँ।
ल केक त 101 छ त के हो है?
ओके इसो त यता हेर्नु न यहाँ केकहरू। एसजे सोल्टीकोदेखि हाम्रो क्रिसला प्यारी सोल्टीदेखि हाम्रो ल्यामन बहिनीको तर्फदेखि।
सुरु भयो सोल्टी।
Thank you so much Solti यार। हेर न कस्तो लकी के म त यस्तो माया गर्ने साथीहरू। हजुर।
कान्छा रक्सको केकै केक आएको छ त्यहाँ, सरप्राइज केकहरू बाबा कान्छा रक्सलाई।
म भन्छु ल अब नेपालीमा तपाईँलाई आशीर्वाद ल।
देऊ देऊ।
जन्मदिनको धेरै धेरै शुभ ए लाखौँ करोडौँको शुभकामना। सधैँ ज्ञानी हुनु, खुसी हुनु, सन्तानले डाँडा काँडा छुनु।
अबै।
सन्तानले दुईटा भइसक्यो हौ।
के को दुईटा हो र एउटा हो?
छिट्टै हुन्छ दुईटा।
दुईटा भइसक्यो अरे कान्छा, अर्को कतातिर हो फेरि? मैले त एउटा थाहा भएको थियो, कान्छा रक्स कतातिर हो फेरि?
म आइप्याड लिएर आइहाल्छु है गाइजहरू।
इसु दाइ भोलि पुइमेमा सो छ है।
अँ, कान्छाको सो।
यहाँबाट एउटा फोटो खिचिहाल्छु म यस्तो दामी केकको यार। 1 2 3।
ए चिन्के।
1 2 3।
तपाईँ फोटो खिच्ने कि फोटोमा चित्त बुझाउने केक देख्दा खुवाउने हामीलाई।
ए भगवान्।
कान्छा सोल्टी, कान्छा सोल्टी।
हजुर।
कान्छा सोल्टी।
हजुर, गिफ्ट पनि छ गाइज, गिफ्ट फ्रम पिएल बहिनी।
तपाईँलाई बर्थडे हामी त हेरिसकेँ क्या यो मान्छेले त।
होइन, मैले केही हेरेन, 12 बजे पछि नै हेर्छु भनेर। यो बहिनीले त के के गरिदिएको यार।
अनि अर्को Wow.
Wow, thank you so much ल पिएल बहिनी, thank you. हाम्रो क्रिस्टला सोल्टीले अनि एसजे सोल्टीले, हे भगवान्, यसरी पो खिच्न पर्छ त फोटो त यार। होइन, एउटा थम्बनेल लिइहालौँ है। या या।
1 मिलियन सब्सक्राइबर छिटै पुगेर।
ओए अँ यार, हजुर सोल्टी, यो झुर्र गर्ने लाइभ ब्यान्ड त हुन्न हो गाइजहरू।
कान्छा सोल्टी। त्यस्तो केही हुँदैन सोल्टी।
आगो आगो हो नि त यो, आगो फायर।
डरेर बाजा ह्याप्पी बर्थडे टु you खै बाल्नु हौ।
यतैबाट बाल्ने।
बल्दै बलेन हौ।
अब हामी यहाँ भएको चारजनाले 100जना बराबर रमाइलो दिनु पऱ्यो हाम्रो सोल्टीलाई।
अनि
हल्ला गर्नु त म त कस्तो मेरो त छेउको मान्छे उठ्यो भने टेन्सन हुन्छ।
ओए गाउ
Happy birthday, happy birthday.
यो म्यान। Kancha Rocks X. Thank you so much. Thank you.
Solti,
Yes.
Cake चाहिँ म काट्छु सोल्टी।
Huh? म Thank you so much दाई।
Happy birthday कान्छा भाइ।
ल केक काटेर हामी यहाँ भएको चारजनालाई पहिले खुवाउनु पऱ्यो।
पहिला त
मलाई फर्स्टमा खुलाउनै फेरि सोल्टी थाहा छ होला नि बाचाहरू।
के हो यस्तो सोल्टा सोल्टिनीको भान्साहरू?
होइन होइन, कान्छाको कान्छीलाई खुलाउनु मजाको।
ओछी।
कान्छी डाँडा पारी छ होला बिचरा।
ल गाइजहरू सबैजनालाई happy, thank you so much.
बाचा केक
सबैजना आ गर्नु होला गुवाममा।
जय होस् प्रभु।
होइन होइन, हामीलाई सबभन्दा पहिलो इसुदालाई खुलाउनु पर्ने हुन्छ, किनभने हाम्रो सबभन्दा ठुलो दाइ हुन्छ।
यसो सोल्टी।
Thank you, thank you हजुर।
ल ल, कान्छा सोल्टीलाई जय होस्, मेरो भए होस् नभए नहोस्।
मैले त ताकि बाँडेको होस्, धेरै धेरै शुभकामना।
Thank you so much.
ल कान्छा सोल्टी, जय होस् तपाईँको, मेरो चाहिँ भए होस् नभए नहोस्।
हाम्रो ल्यामन बहिनीको केक काटौँ गाइजहरू।
कान्छा रक्स सोल्टीलाई अहिलेदेखि नै अब 80 वर्षसम्म यसरी केक काटेको देख्न पाओस् हामी यहाँ भएको चारजनाले।
अनि 90 र 100 चाहिँ कसले हेरिदिन्छ? 100 वर्षसम्म भन्नु न, कस्तो 80 वर्षसम्म।
यो ल्यामन र
80 वर्षसम्म चाहिँ हामी हाम्रो टार्गेट 100मा त हामी पनि हुन्छ कि हुँदैन भनेको थियो।
सोल्टी कहाँ भयो?
कस्तो होला?
यो चाहिँ हाम्रो ल्यामन बहिनीको तर्फबाट सबैजनालाई युट्युब, इन्स्टा, टिकटक, फेसबुक, हाम्रो सोल्टीको।
कस्तो क्युट छ है यो त।
ल्यामन। गाइजहरू, म गिफ्ट खोल्छु है। गिफ्टमा के दिए रहेछ हाम्रो बहिनीले मलाई? दिमागी स्याम्पू।
सोल्टी, तपाईँलाई गिटारको
ल हेर न गाइजहरू, के के गरेछ बहिनीले त मलाई त यार। ओइ गाइजहरू।
आइफोन 18 प्रो म्याक्स आयो क्या?
कहाँ आइफोन बिचरा। आइफोन त
हजुर।
कान्छा सोल्टीले मैले त आइफोन निकालेर ज्योमेट्री बक्स दिए क्या।
क्यापु रहेछ गाइज, यो गिटारमा अटाउनको लागि क्यापु।
स्टिल त त्यहीँबाट पठाइदिएको छ त।
अनि हितमीले पठाइसकेको रहेछ नि त अनि।
हितमी होइन हौ, यो ल्यामन।
होइन, यो बहिनीले हो, दिदीले हो।
ल्यामन बहिनीले हो, ल्यामन बहिनी।
कागती बहिनीले, कागती बहिनीले।
हितमी पार्टनर कता पुग्यो आज? आइपुग्यो नि त। थाहा थिएन कि यो बर्थडे भनेर?
थाहा छैन होला, मलाई पनि थाहा थिएन। मैले त अघि यस्तो लाइभ हेरेको त बाहिरबाट देखेको कि।
ऊ, कस्तो राम्रो कलर रहेछ बे, काठ जस्तो है।
ल सोल्टी, आज यो गिटारको कट साथसाथै आज मिठो गीत सुनाउनु पर्यो।
अबदेखि म यही युज गर्छु मेरो सो हुँदो। अनि स्ट्रिङ, ओहो, एलेक्साको मैले युज गर्ने स्ट्रिङ यही नै हो गाइस, सबभन्दा राम्रो र महँगो। ए भगवान्।
स्ट्रिङ भनेको स्ट्रिङ त थाहा भइहाल्छ, पठाइदिएछ त अनि।
अस्ति टिकटकमा बनाउनु भएको थियो कि त नि, म के अरे दिदी र आफ्नो भाउजू र दिदीसँग स्ट्रिङ पठाइ ल, के चाहियो ल भन्दै।
त्यो भिडियो हेऱ्यो होला नि बहिनीले।
हाम्रो ईश्वर सोल्टीबाट चाहिँ, ईश्वर सोल्टी?
हजुर।
भोलि ईश्वर सोल्टीबाट चाहिँ एउटा रेड लेबल जानु पर्यो कान्छा सोल्टीलाई।
म त खानु पनि रक्सी सक्सी त।
होइन, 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 एउटा कुखुराको भाले भए हुन्छ।
होइन।
कुखुराको भाले।
कान्छालाई झ्याप बनाएर पठाउनु मलाई भोलि गाउँमा।
गिटारको पिक।
प्लेट आइसक्यो।
अनि यो रहेछ। अनि न्यू स्ट्र्याप, भोलिबाट म यही युज गर्छु। इसु दाइ, भोलि यही लगाएर गाउँछु है म। ऊ, कस्तो राम्रो। ए भगवान्, वाउ।
जय होस् प्रभु।
वाउ। सुहा गाइस मलाई।
जय होस्, हाम्रो भयो होस् नभए नहोस्।
आज त कान्छै नै छ, जय होस् त नि।
वाउ, कस्तो मन पऱ्यो भाइ मलाई यो कलर त।
जय होस् सोल्टी, जय होस्।
गाइज, भोलि मेरो, ए, भोलि होइन, पर्सि मेरो बर्थडे हो, लाइभमा कसैले केक काटिदेऊ न।
लौ त, लौ त कान्छा।
लौ न, कष्ट गरिदेऊ।
वाउ, कस्तो राम्रो रहेछ बेल्ट त यार।
कान्छा रक्स अरे हो।
आयो, तपाईँ त जहिले
Thank you so much. Thank you.
कामै छैन, अब सबै बच्चाहरूको लाइभमा आउँछ नि।
वाउ यार गाइजहरू, अब यो केक चाहिँ सेयर गर्न पर्ला, यो त खान्छु, खानु पर्ला अहिले म बसेर आनन्दले।
होइन कि एड्रेसै चेन्ज हालिदिउँ न, पुइमेमा सोध्छ, पुइमे ल्याइदियो भनेर।
ए भगवान्।
हजुर।
हामीले त कान्छा रक्स सोल्टीको गिफ्टहरू अलिकति पढ्न के सकेन भन्ने अब यसो कन्याक गर्नु है।
गिफ्टहरू पनि नेपालको हो त गाइजहरू, सब बाहिरबाट आएको रे के हो चाहिँ।
अनि एकै दिनमा कसरी ल्यान्डिङ भयो?
त्यो त ल्यान्डिङ गराएको नि हामीले।
अब गाइजहरू, हाम्रो म्युजिकल हाउसको सोल्टी यता कहिले नआउने मान्छे, उहाँको मान्छे यो केक र यो छोड्न भन्दा फर्स्ट टाइम मेरो घर आइपुग्यो यार नि।
यो भनेको एउटा खुसी कुरा छ नि।
खुसीको होइन, उनीहरूको पोच हेर न, पोच कति ठुलो पोच रहेछ वरिष्ठ मान्छेहरू। म त के बोल्नै सकेन यार, यस्तो खतरा, मेरो त फर्स्ट टाइमै भयो होला यस्तो त लाइफमै।
कान्छा सोल्टी।
हजुर।
अनि ब्याकग्राउन्डमा पछाडि एक दुईवटा त राख्नु पर्ने, केक त एउटाले सिधाइदियो नि।
त्यही त भने, केक
बाटातिर नि दल्नु न, धेरै भयो।
केक धेरै भयो, मान्छे एउटै भयो भने।
केक धेरै भयो, यसो गालातिर अनुहारतिर चल्यो कि।
Thank you so much हाम्रो एसजे सोल्टी, हाम्रो क्रिसला सोल्टिनी, हाम्रो लेमन बहिनी, धेरै धेरै धन्यवाद।
हाम्रो कान्छा रक सोल्टीले यो गिफ्टहरू सबै अब कलेक्सन भएपछि एउटा गीत चाहिँ सुनाउनु पर्यो आज।
अब हाम्रो इसु दाइको एउटा गीत सुनिदिउँ, त्यसपछि म सुनाइदिइहाल्छु नि गाइजहरू। अब जोयाले पनि गाउन पर्छ मेरो लागि एउटा सङ, इसु दाइले गाउन पर्छ।
कान्छा हो कान्छा।
छ्या।
तिमी मेरो त जान्छ जहिले।
यो मन मेरो कहाँ मान्छ नि, ए हुरुरु उडेर जान्छ। ल सोल्टी, आशीर्वाद छ, चाँडै नै 1 मिलियन सब्सक्राइबर ढ्याङ्गै।
ड्याङ्गै 100K पुग्न भन न पहिला त यार, बिस्तारै बिस्तारै।
त्यहाँ कस्तो 1 मिलियन भन्यो तपाईँले घटाएको र?
लो पुतनी क्रिसलाले, क्रिसलाको मुखमा लड्डु, मासु, भात, जे सबै कुरा।
शुभकामना, शुभकामना।
आज कान्छा रक्स भाइको लागि।
सोल्टी दाइ होस् है, माया छ टाढैबाट।
Thank you so much Soaltee.
Okay guys, आज हाम्रो कान्छा रक्स भाइको जन्मदिन परेको हुँदा पनि धेरै धेरै शुभकामना भन्दै, हाम्रो कान्छा भाइको पनि उज्जवल उज्जवल प्रगतिको कामना गर्दै र आफ्नो करियरलाई एकदमै अगाडि बढाउनु होला भन्दै तला सुझावका साथ र शुभकामना टक्राउँदै आज म मेरो कान्छा भाइको, कान्छा रक्स भाइको लागि एउटा यो, के अरे, गीत गाउन गइरहेको छु, आज मैं ऊपर।
यो म्यान।
आज हाम्रो कान्छा रक्स भाइ एकदमै खुसी मोडमा हुनुहुन्छ।
या।
म सम्पूर्ण सम्पूर्णलाई डेडिकेट गर्न चाहन्छु, स्पेसली डेडिकेट कान्छा रक्स भाइ है।
Thank you so much दाइ।
गाउन लाग्यो, कहीँ कतै बिग्रियो भने चाहिँ क्षमा गरिदिनु होला।
यो म्यान।
आज मैं ऊपर, आसमान नीचे, आज मैं आगे, जमाना है पीछे, चल सीधे या उल्टे चलूं, आज मैं ऊपर, आसमान नीचे, ओ खुदा, चल सीधे कि उल्टे चलूं, आज मैं ऊपर।
Yo man.
यूं ही बिना बात के ढलकी ज़मीन हँसी, आज मैं ऊपर, आसमान नीचे, आज मैं आगे, जमाना है पीछे। Thank you, thank you guys, thank you once again.
Thank you so much इसु दाइ।
यता हाम्रो ईश्वर सोल्टीले हाम्रो कान्छा रक्स सोल्टीको लागि आज स्पेसल गीत यति मिठो गाइदिनु भयो। साथसाथै गीतको साथसाथै हाम्रो यता हाम्रो कान्छा रक्स सोल्टीले मिठो भएर
खाइदिनु भयो।
रमाइलो नृत्य, रमाइलो नृत्य देखाइदिनु भयो।
जोया।
मैले गाउने? कान्छा हो कान्छा, यो मन मेरो।
कहाँ मान्छ र, तिमी एक्लै केक खान्छ र। मेरो पेटमा मुसा दौडेछ, तिमी भने एक्लै खाइरहेछ भनेको छ।
नाइस दाइ।
हजुर।
एसजे सोल्टीलाई सेयर गर न, कहाँ गयो सोल्टी र ल्यामन बहिनी? 10 को हो फेरि।
मैले हिजो ड्रोन पठाएको त तपाईँ त त्यता छैन रहेछ त नि।
हजुर। तपाईँले पो त्यो ड्रोन पठाएको, म त डराएर भित्र पसेको नि।
फेसबुक खाइदियो है मैले यार।
सुनिन्छ भनेर।
तर केक चाहिँ चक्लेट केक मन पर्यो यार, मिठो रहेछ चक्लेटी केक चाहिँ।
खै, बर्थडे बोयको लागि म गाइदिन्छु एउटा लोकगीत भन्नु त गाइजहरू।
गाइदिउ त क्रिसालाई एउटा मेरो लागि एउटा गिफ्ट, एउटा सङ।
कस्तो मजाले हाँस्नुहुन्छ कि दाइ फेरि।
पक्का सोल्टी, केक मात्रै हो र गिफ्ट पनि देखाइदिन्छु सोल्टी म तिमीलाई। ल हेर सोल्टी, यस्तो दामी गिफ्ट। भोलि म यही बेड लाउँछु। अनि कता गयो?
यो क्याप युज गर्छु भोलि। क्रिसला, गीत गाइदिनु न त मेरो लागि एउटा।
कान्छा सोल्टी, भोलि यता हाम्रो यसो सोल्टीकोमा जाने होला नि।
मेरो सो छ भोलि त्यहाँ। एलेक्जरको स्ट्रिङ। कुन के?
पुष्पन्द्रै लोछारे मेलारी। होइन, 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 होइन। छ्याबुरानी गोल्स्योनी ङाला ताक्रिमु। ङाइ माया जतनले थेबिनो ङाला बिन्तीमु। खै नाति मान्छे भाग्यो छ्या।
जुनासे मुल्स्योमे ङाला ताक्रिमु। ङाइ माया जतनले थेबिनो ङाला बिन्तीमु।
ङाला माया चैतर बेहुरियाङे, ङाला माया बर्खर बेबेला आङे, ङाइ माया पुर्नी बेला यागो, ङाइ माया बर्पी पल्चा यागो। छ्याबरा अना मुना सैठागुनी ङाला ताक्रिमु। ङाइ माया जतनले थेबिनो ङाला बिन्तीमु।
वाह, वाह। कहिले पनि कहिले नगाउने मान्छे आज त गायो है यसले। Thank you so much. मिन्दो माया गाउन आउँछ, मिन्दो माया?
मेन्दो माया।
यो भन्छ।
नमस्ते सबैजनालाई।
गाइस, यहाँ कान्छा रक्सको बर्थडे हो, ह्याप्पी बर्थडे भनिदिनु होला, यो man.
Thank you so much.
Happy birthday to you.
Thank you so much.
Accept गर्दैन यो मान्छेले, नगर्नु होला। रिक्वेस्ट नगर्नु होला, गर्दै नगर्नु होला।
मेरो
बरु तलै बसेर हेर्नु होला।
क्रिसल सोल्टिनी।
जन्मदिनको बेलामा।
यो म फ्रिजमा राख्छु ल।
खाउन सबै खानुपर्छ।
फ्रिजमा राख्छु ल अरे त तपाईँको खुसी हो नि ल। मलाई मसँग पर्मिसन लिनुपर्छ र केक फ्रिजमा राख्नुलाई?
ल, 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 ल।
कान्छी बनाउने सोच छ कि क्या हो?
हे भगवान।
गाह्रो होला है कान्छा।
केक राखिदिएकै तिमीलाई होला कि?
हस्।
के भन्छ यार?
केक राखिदिएको जस्तो छ कि?
मेरो लागि राखिदिएको हो र केक, के हो?
तिम्रो लागि नै हो।
सोध्नु त।
छ्या, म त खान्न है, मैले उस गरेको त।
वाउ। तर केक
यो खान्छु बरु। यो खान्छु बरु।
केक चाहिँ क्रिसलाको मिठो थियो, तर डिजाइन चाहिँ हाम्रो पिएल बहिनीको हेर न, वाउ, कस्तो खतरा डिजाइन गरेको है म्युजिक।
लेमन बहिनीले कागती मिसाएर पठाए जस्तो छ।
हेर न, उसलाई थाहा नि त मलाई म्युजिक मनपर्छ भनेर म्युजिक बनाएको, म्युजिकको गिफ्ट पठाएको। Wow, just love it so so much.
अर्को वर्षमा म तपाईँलाई एउटा सिडी पठाइदिन्छु ल।
सिडी?
कान्छा सोल्टी।
हजुर।
अर्को वर्ष म नेपाल आएर बिहा गर्छु, अनि बिहाको सिडी बनाउँछु, अनि सिडी पठाउँछु ल।
हुन्छ। सुधा के के भन्छ भन्छ यार यो यार।
4 बजेर 12 मिनट गइसकेको छ। म त अब त
तर यो एसजी सोल्टी र लेमन कहाँ गयो के? उनीहरूले सेयर गरे कि गरेन तिमीले क्रिसला?
गरेन।
गर्न पर्दैन त अनि।
किन गर्ने हो र एसजी सोल्टी काममा, लेमनले चाहिँ सुत्दै।
लेमन पनि काममै छ आज।
ए अँ, लेमनले पनि काममै।
नेपालको।
त्यो बजी त म उठिसक्थेँ है सोल्टी, बिहानमा काम हुँदा त।
अलि।
4, 4:30 बजी त उठिसक्थेँ म त भाइ। नै माया जतनले थिबिन नाना बिन्तीमा। मलाई त्यो ग्रुप जस्तो लागिरहेको छ, त्यो मुखमा गीत आइरहेको कि।
यो हाम्रो ग्रुप होइन है गाइज, ग्रुप होइन यो।
अनि मुख चिराइरहेको कि त्यो।
विचार गरेर बोला, फेरि जे पायो त्यो बोल्दैन तिमीले त फेरि।
त्यस्तो त छैन है, यहाँ मेरो फेरि आमाले हेर्ला बिहान बिहान उठेर छोरीले लाइक पो छ भन्दा फेरि। भनेर केही भन्दैन। आमा उस्तै पऱ्यो गेस्टमै आउला।
आमाले त डेन्जर सपोर्ट हान्छ नि फेरि।
कान्छा भाइ, ह्याप्पी बर्थडे है भन्दा बेलामा।
माया क्योलाई क्रिसलाले मलाई गुरुङ गीत सिकाउँछ भनेको त जमानै भयो भएर खोइ त केही सिकाएन, सिकाउँदै सिकाएन, बोल्ने बेला गफ मात्रै हाल्छ।
सिक्ने मान्छे आउने हो कि म सिका।
Yo man, okay, so thank you so much for watching this vlog. आज चाहिँ मेरो बर्थडे हो। यो चाहिँ हिजो रातिको क्लिपहरू थियो गाइज। हिजो राति 12 बजे मेरो साथीभाइहरूले यस्तो दामी सरप्राइज गरेर चाहिँ मेरो सोल्टी सोल्टिनी मेरो बहिनीले, thank you, thank you so much lemon बहिनी, एचजे सोल्टी अनि हाम्रो क्रिसला सोल्टिनीलाई। सो धेरै धेरै माया छ, सम्झना छ र thank you so much for your lovely lovely surprises र गिफ्टको लागि पनि। अनि let's see आज के कसो हुन्छ मेरो दिन। गुड मर्निङ भइसकेको अवस्था छ अहिले चाहिँ। यहाँ जाडो भएछ एकदमै, घामै लागेन आजको दिन त झनै। आज लोसार पनि हो, म चाहिँ लोसारको दिनमै जन्मेको, सो ह्याप्पी लोसार सबैजनालाई। र आज मेरो पुइमेमा सो पनि छ, के कसो हुन्छ हेर्दै जाउँ होला गाइजहरू भन्दै। अनि म आज चाहिँ समाज घर पनि जान्छु, हाम्रो समाज घरमा पनि प्रोग्रामहरू छ, प्लस वसुन्धरा पार्कमा मेरो सो पनि छ। वसुन्धरा पार्कमा पनि अर्को सो गरेर आउँछु होला म, त्यहाँ पनि तमुई हुलाको प्रोग्राम रहेको छ। सो त्यही भन्दै यो भ्लग हेरिदिनको लागि धेरै धेरै धन्यवाद। र आजको दिन चाहिँ मेरो बर्थडे हो, सो बर्थडेको दिनमा चाहिँ के के हुन्छ, राति चाहिँ खतरै भइयो, दिनमा चाहिँ के हुन्छ let's see guys भन्दै मेरो टिकटकको भ्युवर्सहरूलाई, हाम्रो दाई इसु दाईहरूलाई, हाम्रो सोल्टी सबैजनालाई, जति जना पनि लाइभमा आइदियो है, सबैजनालाई thank you, thank you so much भन्न चाहन्छु म। Thank you so much for supporting me in TikTok also. So do like, comment, share and subscribe to my YouTube channel. See you until next time with next vlog. Yo man, boom. र जतिले पनि रातिको 12-12 बजीतिर कल गर्ने, मेसेज गर्ने गरेर ऊ मलाई विस गर्यो, उहाँलाई त झन् धेरै धेरै धन्यवाद है त। यो म्यान, निन्द्रा फाली फाली है, स्पेसली हाम्रो क्रिसला सोल्टिनी जापानमा त धेरै अँधेरो भइसकेको थियो नि त, यसरी कुरेर बसेरहेछ अनि खुसी लाग्यो। Thank you so much क्रिसला, yo man. लो अब आजको दिन झन् के कसो हुन्छ है त, सेकेन्ड पार्ट नेक्स्ट पार्टमा, बर्थडेको second part, this is first part. Yo man, boom.